ममताको लास चाहिँ दक्षिण दिशामा छ भनेर भनेको थियो, ठ्याक्कै पुरा पनि भइसकेको छ अहिलेसम्म हैन।
उम्, अँ, उम्,
मैले अहिलेसम्म बोलेको कुराहरू चाहिँ 100मा 99% मिलिरहेकै पनि छ।
अँ,
ममता काफ्लेको जस्तै मासु टुक्रा टुक्रा गरे जस्तै उसको पनि टुक्रा टुक्रा हुन्थ्यो होला के नेपालमा भएको भए चाहिँ।
उम्। तपाईँ धर्मगुरु हो, एउटा धामी झाँक्री हो, तपाईँले त्यो शब्द बोल्न मिल्छ गुरु?
यस्तो हो नि त, मान्छे मार्या हो नि त, कुखुरा मार्या हो।
हो। अँ,
मैले तपाईँको एउटा पिचास बनाउने बेला, मसान बुझाउने बेलामा त तपाईँको एउटा कालो पोथी काट्नलाई त मैले त्यसलाई 98 चोटि ताकेर मार्नुपर्छ भनेपछि त्यसले मान्छे मार्न मिल्छ?
अँ।
ममताको श्रीमान चाहिँ छुट्ने सम्भव छैन। किन भन्दाखेरि मान्छेले मान्छेको हत्या गरेर मान्छेको मासुलाई टुक्रा टुक्रा बनाउने मान्छे बाहिर आउने सम्भावना हुन्छ। आफ्नै कुल भित्रको मान्छेहरूलाई, उसको दाजुभाइहरूलाई, बाउ आमाहरूलाई, उसको अब भनौँ न उसको परिवारको मान्छेलाई चाहिँ अलिक चाँडै आउँछ कि आत्मा।
आत्मा बोलाएपछि के हुन्छ खास? उनले म यसरी
आत्मा बोलाएपछि के हुन्छ भन्दाखेरि एउटा मान्छेको शरीरमा आत्मा बोलाउँदाखेरि के हुन्छ भन्दाखेरि ममता काफ्ले के भयो, कसो भयो, कहाँबाट के भयो हो सबै होइन हुन्छ के।
अँ, अर्थात् ममताको भविष्यवाणी गर्दै आउनुभएको यति बेला हामीसँग हुनुहुन्छ झाँक्री अमित, जो युवा झाँक्री हुनुहुन्छ। उहाँले बोलेका हरेक कुरा पुग्दै गएपछि पुनः हामी फलोअपमा रहेका छौँ। गुरु, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
तपाईँले हिजो जुन खालको एउटा शब्द बोल्नु भएको थियो आज ठ्याक्कै मिलेको छ। अब के छ, अब चाहिँ हुनेवाला के छ ममताको विषयमा?
अब यस्तो हो, मैले पहिले नै भनेको थियो तपाईँको ममताको लास चाहिँ दक्षिण दिशामा छ भनेर भनेको थियो, ठ्याक्कै पुरा पनि भइसकेको छ अहिलेसम्म हैन।
अँ,
मैले अहिलेसम्म बोलेको कुराहरू चाहिँ 100मा 99% मिलिरहेकै पनि छ।
अँ,
मैले देशमा पनि ठुल्ठुलो अनिष्ट सङ्कटहरू हुन्छ भनेको थियो, बाढी पहिरोहरू आउने सम्भावना हुन्छ, गाडीबाट मान्छेहरू एक्सिडेन्ट भएर मर्ने धेरै ठुल्ठुलो सम्भावनाहरू छ भनिदिएको थियो, त्यो पनि ठ्याक ठ्याक पुरा भइरहेको छ होइन। मैले अहिलेसम्म बोलेको चाहिँ तपाईँको 100मा 99% चाहिँ मिलिरहेको छ।
त्यसो भए मलाई सोध्न मन लाग्यो, ममताको श्रीमान चाहिँ कहिले छुट्छ?
भन्नुहोस्। ममताको श्रीमान चाहिँ छुट्ने सम्भव छैन। किन भन्दाखेरि मान्छेले मान्छेको हत्या गरेर मान्छेको मासुलाई टुक्रा टुक्रा बनाउने मान्छे बाहिर आउने सम्भावना हुन्छ।
किन हुँदैन? नेपालमा त त्यस्ता हत्या गरेका धेरै।
नेपाल होइन, त्यो अमेरिका हो। अमेरिका जस्तो राष्ट्र देशमा तपाईँको कहाँ हटपट त्यो आउँछु जान्छु भनेर हुन्छ त?
अमेरिका जस्तो सम्पन्न देश भए पनि त्यो ठाउँको कानुन भनेको उनलाई 5 वर्षमा रिहाई गर्न मिल्ने खालको कानुन छ। तपाईँले बुझ्नु भएको छ?
यस्तो त्यो त अब तपाईँको त्यो अब पैसा पावर सावर खेलेर निस्क्यो भने चाहिँ छुट्टै कुरो हो होइन। अब त्यो सरकारी नियमअनुसार निस्किने भए चाहिँ अलि धेरै नै टाइम लाग्छ, बेसी लाग्छ क्या।
तपाईँले चलखेल हुन्छ भनेर थाहा पाउनुहुन्छ कि हुन्न?
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, यस्तो मान्छेलाई बाहिर ल्याउनुभन्दा नल्याएकै बेस। किन भन्दाखेरि मान्छेले एउटा भैँसी कुखुरा काट्नलाई त तपाईँको होइन घन्टौँ टाइम लाएर समय लाएर तपाईँको राँगा मासुलाई त कुखुरामा मासुलाई त टुक्रा टुक्रा गर्न सक्दैन, त्यसले त मान्छेको मासु टुक्रा टुक्रा गरेछ यार।
कसरी दाबी गर्दै हुनुहुन्छ? यति बेलासम्म अदालतले प्रहरीले समेत पुष्टि गर्न नसकेको कुरा
तपाईँको अहिले तपाईँ पुष्टि भइसक्यो, सोध्नुहोस् तपाईँले, मैले दक्षिण दिशामा ममता काफ्लेको लास भेटिन्छ भनेर भनेको थियो, तर पनि त्यो पनि पुगिसकेको छ के।
कुरा तपाईँले यति बेला गरिराख्दाखेरि तपाईँलाई थाहा छैन होला, त्यो ठाउँमा चाहिँ अर्थात् अहिले जुन खालको घटना घटेको छ त्यो ठाउँको कानुन चाहिँ उनलाई 5 वर्षमा छोड्न मिल्ने खालको कानुन छ।
अरे यार यस्तो हो, त्यो मान्छेलाई चाहिँ तपाईँको त्यो देशमा 5 वर्षमा छोड्न मिल्छ भने त्यो मान्छे अहिले अमेरिकामा नभइकन नेपालमा मात्रै भइदिएको भए त्यसको पनि त्यो ममता काफ्लेको जस्तै मासु टुक्रा टुक्रा गरे जस्तै उसको पनि टुक्रा टुक्रा हुन्थ्यो होला के नेपालमा भएको भए चाहिँ।
तपाईँ धर्मगुरु हो, एउटा धामी झाँक्री हो, तपाईँले त्यो शब्द बोल्न मिल्छ गुरु?
यस्तो हो नि त, मान्छे मार्या हो नि त, कुखुरा मार्या हो।
हो।
मैले तपाईँको एउटा पिचास बनाउने बेला, मसान बुझाउने बेलामा त तपाईँको एउटा कालो पोथी काट्नलाई त मैले त्यसलाई 98 चोटि ताकेर मार्नुपर्छ भनेपछि त्यसले मान्छे मार्न मिल्छ? तपाईँले मार्न मिल्छ?
त्यसो भए तपाईँ त गुरु हुनुहुन्छ, ममताको आत्मा बोलाउन सक्नुहुन्छ, तपाईँसँग क्षमता छ, के चाहिन्छ?
सक्छु। मलाई अब तपाईँको एउटा चेला चाहियो, यसको लागि चेला चाहियो।
चेला? तपाईँले चेला हामीले ठिक पारिदिने हो?
मैले आफैले बोलाउने हो, मैले बोलाएपछि मैले अर्को मान्छेको शिरमा चढाइदिने हो। किन भन्दाखेरि मैले बोलाएपछि मलाई नै बोलाएपछि अलि ऊ हुन्छ, नराम्रो हुन्छ होइन, अलि विश्वास गर्ने ठाउँ अलि कम हुन्छ। मैले बोलाए पनि अर्को मान्छेलाई बोलाइदियो भने चाहिँ 100मा 99% आउँछ।
त्यो तपाईँसँग क्षमता छ।
छ।
त्यसो भए भोलिको दिनमा यदि त्यो खालको वातावरण मिल्यो भने उहाँहरूले ममता
यस्तो हो, आत्मा बोलाउँदाखेरि चाहिँ तपाईँ के गर्नुपर्छ भन्दाखेरि अरू बाहिरको मान्छेहरूलाई भन्दा पनि उसको आफ्नै कुल भित्रको मान्छेहरूलाई, उसको दाजुभाइहरूलाई, बाउ आमाहरूलाई, उसको अब भनौँ न उसको परिवारको मान्छेलाई चाहिँ अलिक चाँडै आउँछ कि आत्मा।
आत्मा बोलाएपछि के हुन्छ खास? उनले म यसरी
आत्मा बोलाएपछि के हुन्छ भन्दाखेरि एउटा मान्छेको शरीरमा आत्मा बोलाउँदाखेरि के हुन्छ भन्दाखेरि ममता काफ्ले के भयो, कसो भयो, कहाँबाट के भयो हो सबै होइन हुन्छ के, बोल्छ के मलाई यसरी गरेर यस्तो यस्तो व्यवहार गरेको थियो, अनैतिक व्यवहारहरू भएको थियो, त्यही भएर मलाई यस्तो गरेर यस्तो भयो यस्तो भयो भनेर सबै बोल्छ के।
अब भोलिको दिनमा यदि ममताको लागि तपाईँले यसरी सुरुवातीदेखि बोल्दै आउनुभएको छ, सबै कुरा प्रमाणित गर्न सक्छु भनेर तपाईँले यति बेला कानुनलाई च्यालेन्ज दिँदै हुनुहुन्छ?
कानुनलाई च्यालेन्ज दिएको अनि मैले जे बोल्यो त्यो पुरा भएको छ कि छैन त्यो भन्नुहोस् न तपाईँले पहिले। मैले आजसम्म तपाईँको जे जति बोल्यो त्योहरू पुरा भएको छ कि छैन? पुरा भएको छ कि छैन?
भयो, त्यही भएर त हामीले आज तपाईँलाई फलोअपमा ल्यायौँ।
त्यही त हो।
अब
मैले आजसम्म तपाईँको ममता काफ्लेको बारेमा के के बोल्यो, कसो बोल्यो, त्यो सबै पुरा भएको छ कि छैन?
त्यसो भए तपाईँलाई एउटा च्यालेन्ज दिन्छु, तपाईँको एउटा तान्त्रिक विधिलाई। तपाईँ यदि तपाईँले बोलेको कुरा हरेक कुरा मिलेको पनि छ, पुगेको पनि छ, तपाईँसँग त्यस्तो मन्त्र छ भने अमेरिकाको जेलभित्र रहेको नरेश भट्टलाई तपाईँ ढाल्न सक्नुहुन्छ अहिले यहाँबाट मन्त्र हानेर?
अरे यार, मान्छे ढाल्नु भनेको महापाप हो, तर डराएको होइन।
तपाईँ डराउँदै हुनुहुन्छ है।
चाह्यो भने अहिले भर्खर यहाँ 5 मिनटभित्र तपाईँलाई नि मैले ढाल्न सक्छु होइन?
ल ढालेर देखाउनुहोस्।
साँच्ची हो, साँच्ची।
हो साँच्ची
अनि फेरि तपाईँ अनि होसियारपूर्वक भएर बस्नु पर्ला नि फेरि। अहिले 2 मिनटको तपाईँ 2 मिनटको खेलले गर्दाखेरि तपाईँको जिन्दगीभर होइन, जिन्दगीभर खेल खतम होला नि फेरि, बुझिराख्नु है।
तपाईँसँग मैले च्यालेन्ज गरिरहेको छु। सक्नुहुन्छ, देखाउनुहोस्।
सक्छु, देखाउनुहोस्, साँच्चीकै हो।
हो मलाई
100मा 99% फेरि मैले होइन तपाईँलाई ढालिदियो भने यो धामी झाँक्रीले भोलि मान्छे पनि मार्दो रहेछ भनेर मलाई कानुन लाग्छ। त्यही कारणले मात्रै अलि पछि सरेर बसेको मान्छे म।
होइन,
कोही देखेर डराउने, त्यो बुट पेट छेटपेट भाइ पिचास मरी मसानहरू देखेर डराउने, त्यो गुन्डा यसो त्यसो देखेर डराएर हिँड्ने होइन।
अब तपाईँले मलाई ढाल्नुभयो भने तपाईँले मलाई जसरी ढाल्नुहुन्छ यो क्यामेरामा कैद पनि हुन्छ सम्भवतः। तपाईँले फेरि नरेशलाई ढाल्नु भएन भने चाहिँ म तपाईँलाई ढाल्छु फेरि।
हुन्छ ल,
सक्नुहुन्छ?
सक्छु।
अहिले ढाल्नु ल।
अहिले भर्खरै ढालिदिन्छु, 100मा 99% डल्छ फेरि।
त्यसो भए म अहिले ढलेँ भने नरेश कहिले ढल्छ?
नरेशलाई त्यो तपाईँको टाइम हुन्छ ढाल्ने पनि, त्यो तपाईँको एक हप्तादेखि तपाईँको 6 महिनाभित्रको टाइम हुन्छ के।
कति टाइम लाग्छ? एउटा अमेरिकाको प्रहरीले अनुसन्धान गरेर त भनेपछि जेलबाट छुटेपछिको मात्रै हो, जेलभित्र तपाईँले सक्नुहुन्न।
जेल अब यस्तो हो, त्यसको दिन दशा बिग्रिनु पर्यो ढाल्नलाई पनि होइन। अटोमेटिक तरिकाले ढाल्छु, यसो गर्छु त्यसो गर्छु भनेर पनि हुँदैन, सिधा कुरो होइन।
तपाईँ क्यामेरामा हेर्नुहोस्,
आफ्नो ध्यान आकर्षित पनि भएर पनि त गर्नु पर्यो नि त होइन।
यो धामी झाँक्री चाहिँ विशेष गरी बोल्दै गर्दाखेरि अलिकति जिउमा देउता बोलाएर बोल्छ अरे, तपाईँ दायाँ बायाँ गरिराख्नु भएको छ। अहिले तपाईँको जिउमा देउता आएको छ कि छैन?
मेरो जिउमा देउता चाहिँ होइन, मैले यो वरपर चाहिँ तपाईँको धेरै नराम्रो चिजहरू देखिरहेको छु अहिले मेरो आँखा अगाडि नै।
हामी तपाईँको आश्रममै आएका छौँ, आश्रममा पनि फेरि त्यही
आश्रममा अरे यार यता सुन्नु तपाईँले, आश्रममा चाहिँ त्यो अब तपाईँको घरमा मलाई दिनका दिन खाना खुवायो भने म आउँदैन, आइरहेको हुन्छ नि त म होइन। यो आश्रममा मैले तपाईँको अब खुवाइरहेकै हुन्छ, अगति बिगति बुट पेट छेटपेट भाइ पिचास मरिमसान काँचो भाइ डोला भाइहरूलाई मरिमसानहरूलाई होइन, आत्मा साथमा भट्किएकोहरूलाई मैले खुवाइरहेकै हुन्छ, त्यही भएर आउँछ त।
भनेपछि तपाईँकै मान्छे,
केही खान पाउँछ कि भनेर आउँदैन,
तपाईँकै छ त, तपाईँले पालेको भूत प्रेतले तपाईँलाई सताइरहेको छ अहिले।
मैले पालेको होइन, आउँछ। मान्छेको शरीरमा भएको बुटपेटहरूलाई मैले साइड लाएर त्यहीँ वरपर राखिदिइराख्ने मात्रै हो।
तपाईँसँग यो भन्दै गर्दा ममताको विषय ठ्याक्कै पुर्याउनु भयो। भोलि हिजोको दिनमा तपाईँले ऋतुको पनि
अब हेर्दै जानु, अब तपाईँको दोलखा भीमेश्वर मन्दिरमा अझै पनि पसिना आउने सम्भावना छ, अझै आउँछ, हेर्दै जानु।
अझै आउँछ फेरि। त
अस्तिको 3 दिनको भारी पहिरोले तपाईँको देशमा कतिको अनिष्ट गरेर गयो।
यो त तपाईँले पहिरो जानु बाढी जानु भन्दा पहिल्यै बोल्नुपर्ने होइन।
मैले आजभन्दा पहिले म आजभन्दा यो जान्नुभन्दा अगाडि मैले भनेको हो कि होइन तपाईँहरूलाई?
होइन, त्यति बेला त ममताको विषयमा
यस्तो आउँछ यस्तो जान्छ, दोलखा भीमेश्वरमा पसिना आएपछि देशमा एउटा न एउटा सानो तिनो भए पनि सङ्कट आइपर्छ भनेर भनेको हो किन?
होइन, त्यो त हरेक सर्वसाधारणले पनि त गर्ने कुरा हो नि।
सर्वसाधारणले होइन, तपाईँले मलाई सोध्नुभयो, मैले मेरो ध्यान आकर्षकमा जे जे देख्यो त्यो बनेको हो नि त।
अब के हुन्छ? अब अझै पनि नेपाललाई अनिष्ट छ?
छ, नेपालमै छ।
कुन जिल्लामा छ? होइन, कुन जिल्लामा छ?
कस्तो कुन जिल्ला बन्यो मतलब?
होइन, अहिले त रामेछाप, सिन्धुली, त्यस्तै गरी काभ्रे, काठमाडौँ, त्यो त आम जनताले बुझ्ने हो।
सिन्धुलीमा छ, मेलम्चीमा छ, मेलम्चीमा छ, धेरै
अझै पनि मेलम्चीमै सिन्धुलीमै पनि हुन्छ भन्ने हुन्छ र?
हुन्छ, अझै पनि हुन्छ।
त्यो तपाईँ र ममा के फरक देख्नु भयो र आम जनताले देख्ने दृष्टि त
आम जनताले हेर्नेमा तपाईँ पनि हेर्दाखेरि एउटा सोझो सिधा साधारण जनता, म पनि एउटा सोझो सिधा साधारण जनता हो।
हो।
तर तपाईँले काम गर्ने तरिका र मैले काम गर्ने तरिका फरक छ।
त्यसलाई रोक्न मिल्दैन जुन अहिले घटना घट्यो।
कसलाई रोक्ने? मिल्दैन। देशको सङ्कट हो कि देशमा तपाईँको राम्रो काम गर्ने को छ?
अब दुल
सत्यता भनेको के हो? सत्यता छ देशमा अहिले? सत्यता छ?
अहिले सत्यता छ त।
कहाँ छ?
तपाईँहरू जस्तो धर्मगुरुको सत्यता नभए कसरी सत्य हुन्छ?
हामी छौँ त, हामीलाई चिन्न सक्नु परेन।
सत्य कसरी आउँछ?
राम्रो
तपाईँहरूलाई चिनेन।
चिज भनेको तपाईँ गाउँठाउँमा वीर पहिरो खोला नाला गण्डकीको किनारमा तपाईँको डाँडा काँडामा लुकेर बसिरहेको हुन्छ के? अब हामी जस्तो सोझो सिधा जनता भनौँ न, एक्जाम्पल हामी पनि जनतै हो नि त।
तपाईँलाई कसले चिन्नुपर्ने, कसले चिन्नुपर्ने खास?
अरे यार, हामीलाई कसैले चिन्नु परेन, मलाई चिन्ने जतिले चिनिसक्छ होइन।
तर एउटा कुरा
मलाई तपाईँ बनेर चिनेर आउने मान्छेलाई चाहिँ मैले अहिलेसम्म तपाईँको जो मान्छे बिरामी भएर आउँछ नि त्यसलाई चाहिँ मैले निको बनाएको छैन भनेर कुनै पनि प्रमाणित छैन।
गुरु, हामी विशेष गरी तपाईँलाई हिजो ऋतुलाई निको पार्नुभयो, त्यसपछि ममताको विषयमा जे भन्यो त्यही ठ्याक्कै मिलिरहेको छ, त्यसैले फलोअपमा आएका छौँ। ममतालाई त के अरे ऋतुलाई चाहिँ तपाईँले साँच्चीकै निको पार्नु भएको हो कि यो क्यामेरामा कैद गराइएको मात्रै हो?
अरे यार मान्छे यहीँ छ यार, बोलाइदिन्छु, तपाईँ सोध्नु न, मलाई सोध्नु पर्ने आवश्यकता छैन के।
तपाईँको आश्रममा अझै पनि ऋतु बसिरहेकी छिन्?
मेरो आश्रममा बसिरहेको होइन, उसलाई मैले बनेको थियो पहिले नै पूजा गर्दाखेरि टाइम टाइममा आएर फुक्न आउनुपर्छ बहिनी, तिम्रो मोहनीको रागहरू बसिरहेको हुन्छ तिम्रो शरीरमा, त्यसपछि त्यो मोहनीको रागहरू निकाल्नलाई तिमी टाइम टाइममा महिनाको एक दिन अथवा 45 दिनको एक दिन, 45 दिनमा एक दिन तिमीले मलाई भेटघाट गर्नुपर्छ, तिमीलाई फुकफाक गर्नुपर्छ होइन। भन्दाखेरि आज आएको छ त।
मेरो शब्द तपाईँलाई अलिकति अर्थात् दर्शकलाई फन्नी लाग्ला, तर हामीले कबड्डी फिल्ममा धामी झाँक्रीले खिर खुवाएपछि एउटा सन्तान प्राप्ति भएको दृश्य देखाएका थियौँ, अच्छा हेरेका थियौँ।
के अब मैले के खिर खुवाएर ऋतु बस्नेतको सन्तान प्राप्ति भयो त?
तपाईँले कतै तपाईँले ऋतु हो, ऋतुलाई तपाईँले कतै ऋतुलाई खिर खुवाउनु भयो कि भन्ने शङ्का
छ प्रमाणित तपाईँसँग? ए कहाँ खिर खुवाउँछु मैले? बिगारको औषधि मात्रै खुवाएको हो।
के हुन्छ खास? बिगारको औषधि के खुवाउनु भयो?
बिगारको औषधि खुवाएपछि के हुन्छ भन्दाखेरि उसको महिनावारी टाइममा नआउनेहरू हुन्छ होइन। त्यसपछि उसको शरीरमा जे जस्तो चिज टाउको साउको झुम्माउने, हात खुट्टाहरू पोल्ने होइन, सपनाहरू भिर पहिरो खोला नाला गण्डकीको किनारा देखाउने, त्यो सबै चिज चट हुन्छ।
मलाई ऋतुको गुरु एकछिन रोक्नु होला, मलाई ऋतुको आफन्तले के भन्यो भने झाँक्री अमितकोमा गइसकेपछि चाहिँ अहिले ऋतु दुप्लाउँदै गएकी छिन् भनेर भनिरहेका छन्।
अरे यार उसलाई जन्डिस पनि लागेको छ त, उसको शरीरमा काँचो पिचासले चुसिरहेको छ। काँचो पिचासले चुस्नुभन्दा बढी उसको शरीरमा जन्डिस रोग छ, त्यही कारणले गर्दाखेरि दुब्लाउँदै गयो। के मैले औषधि खुवाउँदैमा चाहिँ के ऋतु बस्ने चाहिँ के दुब्लाउँदै जान्छ?
होइन, कहिलेकाहीँ डबल डोज भनिन्छ, कहिलेकाहीँ औषधिको ब्यालेन्स नमिल्दाखेरि मान्छेलाई असर गर्न।
त्यस्तो केही पनि हुँदैन। धामी झाँक्रीले खुवाउने भनेको बिगारको औषधि हो। अनि उसको शिरमा शरीरमा भएको नराम्रो चिजहरू हटाउनलाई भुटी बाँधिने हो होइन। टुनामुना भनेको चिज तपाईँ के हो भन्दाखेरि हावा हो।
त्यसो भए यसरी तपाईँले सबै कुरा थाहा पाउँदै गर्दा, सबै कुरा तपाईँलाई जानकारी हुँदै गर्दा अहिलेको अवस्थामा ममताको आत्मा कस्तो अवस्थामा छ त्यो तपाईँले देख्नु भएको छ?
टुनामुना मोहनी भनेको हावा हो। देखिरहेको छु।
कस्तो अवस्थामा छ?
अब उसको आत्मा चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि एकदम नाजुक बनानी नाजुक अब होइन, उसको अब आत्मा नै भनौँ न, उसको शरीरै माटोसँग मिल्ने स्थितिमा पुगिसक्यो के, मिलिसक्यो के माटोसँग। मान्छे बन्यो के हो, मर्दा बाँच्दाखेरि मात्रै मान्छे हो, मरेपछि ढुङ्गासँग पनि मिल्छ, माटोसँग पनि मिल्छ, पानीसँग पनि मिल्छ, जेसँग पनि मिल्छ।
तर नरेशका वकिलले चाहिँ ममता जीवित छ भन्दै गर्दा तपाईँले यो शब्द बोल्दै गर्दा अलिकति उहाँहरूको परिवारलाई चाहिँ पीडा भएन? त्यो महसुस गर्नु?
उहाँहरूको परिवारलाई त पीडा त अहिले मात्रै भएको होइन। मानव ममता काफ्लेको मृत्यु भएको तपाईँको होइन धेरै भइसक्यो नि त।
होइन? महिनौ दिन कटिसक्यो यार, 45 दिन कटिसक्यो। उहाँहरूलाई दुःख परेको, आपद परेको, उहाँहरूको आँखाबाट आँसु झरेको हिजोदेखि आजसम्म मात्रै हो। 45 दिन, 50 दिन, 60 दिन भइसक्यो, 2 महिनै भइसक्यो होला।
त्यसो भए अब कहिले चाहिँ उनले न्याय पाउँछन्, अर्थात् अदालतले कहिले अबको डेट तोकेर भनिदिनुहोस्, किनकि तपाईँले हिजोको दिनमा बोलेको कुरा ठ्याक्कै मिलेको छ। अब कहिले चाहिँ उनी दोषी भनेर अदालतबाट फैसला हुन्छ?
अब केही दिन केही समय
केही दिन नभन्नुहोस्, ठ्याक्कै डेट तोक्नुहोस्।
त्यो मैले ठ्याक्कै डेट तोकेर भन्न मिल्दैन, किन भन्दाखेरि तपाईँको कानुनभन्दा ठुलो म होइन नि त, म कानुनभन्दा ठुलो हो होइन नि त।
कसरी त?
मैले त्यही कारणले गर्दा भविष्यवाणीले देखायो भन्दैमा तपाईँको होइन सबै थोक बन्न मिल्छ र?
होइन, तपाईँको भविष्यवाणीले त देखाउला नि त।
मिल्दैन नि।
किन मिल्दैन? तपाईँले देखेको कुरा भन्न मिल्दैन?
अरे यार कहाँ मिल्छ त?
कसले रोक्छ?
मान्छे मर्न लाग्छ, मैले पूजा गरिरहेको छु, त्यो मान्छेलाई तपाईँ 5 दिनभित्र मर्छ भनेपछि त्यो मान्छे नमर्ने मान्छे पनि आँटिएरै मर्छ नि, होइन र?
तपाईँलाई भगवान् अनि 5 दिनपछि मर्दैछ भने किन पूजा गर्ने त?
तपाईँको कालको अगाडि कोही ठुलो हुन्छ? काल बनेको के हो?
के हो तपाईँलाई थाहा होला, मलाई के थाहा, म त एउटा सर्वसाधारण।
काल बनेको के हो के? कालको अगाडि देवी देउता त्यो मसान ससानहरू केही पनि ठ्यास्न सक्दैनन्। फेरि भगवान पनि शिर झुकाएर हिँड्नुपर्छ कालको अगाडि।
भगवान पनि झुक्छ, त्यति ठुलो हो। तपाईँले आफ्नो काललाई चाहिँ, तपाईँको देउता चाहिँ काललाई बनाउनु मिल्दैन?
मिल्दैन, कहाँ मिल्छ त? काल बनेको चिज आउँछ, यो मान्छेको उमेर भएको छैन, यसलाई खान मिल्दैन, यसलाई खान मिल्दैन भन्दैन के, आएपछि त्यसलाई चाहियो, सक्यो के।
हो, तपाईँले कालको कुरा गर्नुभयो, आफ्नो क्षमताको कुरा गर्नुभयो, तपाईँको आयु कति छ त्यो देख्न सक्नुहुन्छ?
त्यो मेरो आयु जति भए पनि तपाईँको आयु चाहिँ कति छ भने मलाई थाहा छ।
भनिदिनुहोस् कति छ।
तपाईँ धेरै वर्ष छैन, त्यो धेरैमा तपाईँको 50-60 वर्ष हो कि
त्यो त आम जनताले यति बेला अनुमान गर्ने हो। नेपालको खानपानको अवस्था यस्तो छ,
अनुमान। मैले तपाईँ 50 वर्षभन्दा माथि बाँच्दै बाँच्दैन तपाईँ।
बाँच्यो भने के गर्नुहुन्छ? तपाईँ रेखेर राख्नुहोस्, अहिले तपाईँ क्यामेरामा कैद हुनुहुन्छ सर गुरु।
तिमीलाई पुरस्कार दिन्छु म, 50,000को पुरस्कार के। तिमी 50 वर्षभन्दा माथि बाँच्यो भने तिमीलाई पुरस्कार दिन्छु, 50,000 रुपियाँ तिमीलाई दक्षिणा दिन्छु।
के पुरस्कार दिनुहुन्छ तपाईँ आफै? यति बेला मिडियामा सम्भवतः मैले थाहा पाए अनुसार आफ्नो जुन रोजीरोटीबाट पन्छिसकेपछि चाहिँ म भाइरल भएर पैसा कमाउँछु कि भनेर तपाईँ मिडियामा आएको आरोप लागेको छ। अहिले उल्टै मलाई पैसा कसरी दिनुहुन्छ
अरे यार मलाई त्यो पैसा लोभ लाज केही छैन के। तपाईँ मर्दाखेरि लिएर जाने के, हरियो बाँस दुईटा होइन, म पनि त्यही हो।
तपाईँ चाहिँ? तपाईँ मेरो त
मैले अर्बौँ सम्पत्ति कमाएर के तपाईँको म मर्दाखेरि अर्बौँ सम्पत्ति लिएर जाने हो र, खर्बौँ सम्पत्ति लिएर जाने हो र?
एउटा कुरा, एउटा
होइन नि। आमाको पेटबाट निस्किएपछि नाङ्गै निस्किने हो, मर्ने बेलामा पनि तपाईँको दुईटा बाँस बोकेर जाने हो।
गुरु मैले एउटा कुरा गरेँ, तपाईँ यति बेला सामाजिक सञ्जालमा झाँक्री प्रकाश भुजेल चर्चामा आयो, उनले धेरै पैसा कमायो, उनले महँगो महँगो गाडी चढ्यो भनेर लोभले तपाईँ आउनुभयो।
भन्नुहोस्। अरे यार मसँग गाडी छ, गाडी छ मसँग, मसँग केही पनि छैन, मेरो इन्कम स्रोत पनि केही पनि छैन।
के छ तपाईँसँग हिँड्दै? तपाईँ त शक्ति भएको मान्छे, बाइपङ्खी घोडामा हिँड्नुहुन्छ कि
भाइ पौसीबाट म हिँडेर जान्छु,
जहाँ पनि तपाईँ हिँडेर जानुहुन्छ?
हिँडेर अथवा अब मेरो एउटा साधारण होइन, साधारण धेरै महँगो होइन, धेरै सस्तो पनि ठिक्क लेभलको दाम 2-3 लाख रुपियाँको बाइक छ, म बाइकमा हिँड्यो।
ए तपाईँलाई 2-3 लाख सस्तो लाग्यो
अरे यार त्यो मेरो बाउको पर्सनल सम्पत्तिको बाइक हो, मेरो हो,
भनेपछि बाउको सम्पत्तिमा रजाइ गरिरहेको छ एउटा गुरुले।
रजाइ होइन। त्यो आफ्नो बाउले छोरोको कर्तव्य पुरा गरिदिनको लागि किनिदिएको एउटा साधन भनौँ, त्यही साधनमा हिँड्छु म। तपाईँको अरू झाँक्रीले पूजामा जाँदाखेरि यति पैसा लाग्छ त्यति पैसा लाग्छ भनेर तपाईँको फिक्स रेट गरेर जान्छ, तर म पूजा गरिसकेपछि तपाईँको भोकै बसेर आउनुपर्ने अवस्था छ मेरो।
धामी झाँक्री जोगी सन्यासी भन्छ, तपाईँ ठ्याक्कै चाहिँ के हो?
म धामी झाँक्री, वन झाँक्री।
धामी झाँक्री, वन झाँक्री, वन झाँक्री, झाँक्रीलाई त कति वर्ष लगिन्छ भन्छ, तपाईँ कति वर्ष चाहिँ जङ्गल जानुभयो?
अरे यार मलाई पनि लिएर गएको हो नि त।
कति वर्ष जानुभयो?
अब त्यो सबै थोक तपाईँलाई सुनाइराख्नु पर्ने केही जरुरत छ मैले क्यामेरामा?
मैले तपाईँमा शक्ति छैन कि जस्तो लागेर।
कस्तो शक्ति छैन भने तपाईँले के गर्नु पर्यो त्यो भन्नु न
के शक्ति छ? मेरो क्यामेराको अगाडि अहिले तपाईँ आगो बालेर देखाउनुहोस्, शक्ति छ?
क्यामेराको अगाडि। किन तिम्रो क्यामेरा चलाउन मन छ र?
ल जलोस् जलोस् ल।
ल।